संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं शैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्त्रेति नैयायिका। आरण्यत्यस जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ श्रीमान् गणाधिपतये नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। राधाकृष्णाभ्यां नमः। सीतारामाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। सचीपुरन्दराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। पितृदेवताभ्यो नमः। ऋषिदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। निर्विघ्नमस्तु। समस्त विश्व हिन्दू जनसमूहप्रति यो अकिञ्चनको आध्यात्मिक अभिवादन। ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनद्वारा सञ्चालित आध्यात्मिक सन्देश अन्तर्गत नागपञ्चमी, रक्षाबन्धन र जनै पूर्णिमा जस्ता चाडपर्वहरूका बारेमा छोटो चर्चा गरिँदैछ, साथमा रहनुहोला। श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भनिन्छ। यो दिनमा नागहरूको पूजा गरिन्छ। गरुड पुराणमा उल्लेख गरे अनुरूप नागपञ्चमीका दिन घरको दैलोको दुवैपट्टिको भागमा नागको आकृति बनाएर पूजा गरे घरको रक्षा हुने, परिवारमा शान्ति हुने, विघ्न बाधाबाट बच्न सकिने, सर्प भय नरहने इत्यादि पौराणिक आख्यानहरू रहेका छन्। पञ्चमी नागहरूको तिथिको दिन हो। ज्योतिष शास्त्रका अनुसार पञ्चमी तिथिका स्वामी नाग हुन्। अतएव अनन्तादि शेष पर्यन्तका नागहरूको पूजा पञ्चमीका दिन नै गर्ने परम्परा चलिआएको हो। सुगन्धित पुष्पहरू र दुध नागहरूको अति प्रिय वस्तुहरू हुन्। विष्णु भगवान शेष नागमा शयन गर्नुहुन्छ। त्यसैगरी शिवजीले प्रमुख आभूषणको रूपमा नागलाई धारण गरेको इतिहास ज्वलन्त उदाहरणको रूपमा रहेको छ। वैदिक मन्त्रद्वारा नागहरूको पूजा गरिन्छ। अतएव नाग वा सर्प पूजा वेदविहित हो। यसर्थ विभिन्न प्रकारका नागहरूका चित्रहरू बनाएर विधिवत पूजा गरी घरका भित्ताहरूमा टाँस्ने वा मूर्ति बनाएर पूजा गर्ने प्रणाली हिन्दू संस्कारमा परापूर्वकालदेखि चलिआएको हो। यो पर्वलाई जीवन्त राख्नु हिन्दूहरूको परम दायित्व हो। रक्षाबन्धन अथवा श्रावणी, यो पर्व साउनको पूर्णिमाका दिन मनाइन्छ। यो पर्व दाजुभाइ र दिदीबहिनीहरूलाई पवित्र स्नेहको डोरमा बाँध्ने पर्व हो। यो दिन दाजुभाइहरूलाई दिदीबहिनीहरूले हातमा रक्षासूत्र वा राखी बाँध्ने अनि निधारमा रातो टीका लगाइदिने गर्दछन्। मिठाईहरू खान दिने अनि 9 प्रकारका फलहरूको लसी बनाएर पिउन दिने चलन पनि छ, जसलाई क्वाटी पनि भनिन्छ। रक्षासूत्रलाई वैदिक विधिद्वारा पूजन एवं अभिमन्त्रित गरेर यजमानले पुरोहित बीच सदैव स्नेहको सौहार्द कायमहरूका साथ कुनै प्रकारका विघ्न बाधा र आपत्ति विपत्ति नपरोस् भन्ने उद्देश्यले रक्षाबन्धन बाँध्ने, आशीर्वाद दिने सामाजिक प्रचलन रहेको छ। कुनै समयमा भगवान श्रीकृष्णका हातमा चोट लागेर खुन गिरेको थियो। यो देखेर द्रौपदीले आफ्नो कपडा च्यातेर बाँधिदिएकी थिइन्। यो बन्धनका ऋणी श्रीकृष्णले दुशासनद्वारा साडी तानेका समयमा द्रौपदीको इज्जत ढाकिदिनु भएको थियो। यसैगरी कुनै समयमा देवता र दानवका बीचमा युद्ध भएको थियो। यो युद्धमा देवताहरूलाई दानवहरूले जितेका थिए। देवराज इन्द्र परास्त भएपछि गुरु बृहस्पतिका शरणमा गएका थिए। गुरु बृहस्पतिले श्रावण पूर्णिमाका दिन वैदिक विधिद्वारा इन्द्राणी सहित इन्द्रलाई रक्षा विधानको यज्ञ गराई वैदिक ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गरी एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम प्रतिबध्नामि रक्षमा चलमा चल मन्त्रोच्चारण गर्दै इन्द्रका दाहिने हातमा रक्षाको पोटलिका बाँधिदिएकाले रक्षासूत्रको प्रभावले इन्द्रले दानवमाथि विजय प्राप्त गरेका थिए। यसैगरी कुनै समयमा नृपनौसले इन्द्राणीको रूपप्रति मोहित भएर इन्द्राणीको सत्य डगाउने कुचेष्टा गरेका थिए। उतिखेरै इन्द्राणीले गुरु बृहस्पतिको शरण लिइन्। इन्द्राणीको आर्त पुकार सुनेर गुरु बृहस्पतिले सतीत्व रक्षाका निम्ति रक्षासूत्र ऋषिडोर इन्द्रपत्नीका हातमा बाँधिदिए। रक्षाबन्धन राखीको शक्ति सामर्थ्यले कुनै पनि पापात्मा सती नारीका समीप जान सक्दैन थिए। यसैगरी राजा बलि र वामन भगवानको पौराणिक इतिहासमा पनि रक्षाबन्धनको महत्त्व जोडिन्छ। वामन भगवानले बलिलाई पाताल लोकको स्थान दिइसकेपछि यज्ञको उत्तराङ्ग कर्म बाँकी रहेकाले वामन भगवानको आदेशअनुसार दैत्य गुरु शुक्राचार्यले यज्ञको अवशेष कर्म पुरा गरी रक्षा डोर बाँधिदिएको प्रसङ्ग पनि यथावत रहेको छ। यो रक्षाबन्धन अथवा ऋषि डोराले लक्ष्मण रेखाको काम गरेको पौराणिक उपाख्यान निकै चहकिलो र चर्चित छ। अतएव रक्षाबन्धन रक्षाका निम्ति बाँधिने भएकाले हिन्दू जगतमा परम्परागत रूपमा आएको एक महान पर्व हो। जनै पूर्णिमा अथवा ऋषि तर्पणी। विकृतिर्भावहातव्या गकारः पञ्चमार्गिणः पुनर्जन्मे च विश्वासः हिन्दवो वेदशास्त्रगाः। विकृति अथवा हीन भावलाई परिमार्जन गरी पञ्चगकारम गीता, गङ्गाजल, गायत्री मन्त्र, गुरु र गोमातामा पूर्ण आस्था वा विश्वास राख्ने, पुनर्जन्ममा विश्वास राख्ने र वेद शास्त्रहरूको विधि विधानलाई प्रतिपालन गर्ने शुद्ध अन्तस्करणको मानवलाई हिन्दू भनिन्छ। वस्तुतः हिन्दूहरूको सनातन समाज र धर्म परम्परालाई अनवरत रूपले जोगाई विघ्न बाधाहरूलाई पहुँचाउँदै यसलाई सुदृढ एवं सबल शक्ति सञ्चय गर्न हिन्दू मर्यादा र मान्यताका हाम्रा चाडपर्वहरूले सञ्जीवनी शक्ति प्रदान गर्दै आएको छ। सहिष्णुता र समन्वयका मार्ग प्रदर्शन गर्ने व्यापक पर्वहरूमा जनै पूर्णिमा अतीव महत्त्वपूर्ण र हिन्दू सन्ततिका निम्ति अविभाज्य अङ्ग बनेको छ। यज्ञोपवीत जनैको महत्त्व र उपयोगिता। यज्ञोपवीत भन्नाले जीवन यज्ञ, मर्यादा अर्थात् जीवन व्रत भन्ने तात्पर्य खुल्दछ।
विश्वमा व्याप्त रहेका हिन्दुत्वका विभिन्न सुवासित पुष्पगुच्छाहरू एकात्मताको जीवन पद्धति भावात्मक पवित्र सूत्रमा उनेका छन्। त्यसैले हिन्दू हिन्दूका बीचमा पारस्परिक सुसम्बन्ध राख्न जनै पूर्णिमाले छुट्टै महत्त्व राख्दछ। यज्ञोपवीत कपासको शुद्ध डोराबाट विधिपूर्वक मन्त्रणा गरी निर्माण गरिन्छ। यसमा 3 डोरादेखि 6 डोरा र 9 डोरासम्म राख्न सकिन्छ। यज्ञोपवीतमा जडिएको तन्तुहरूमा विभिन्न देवताहरूको आह्वान गरिने हुनाले मन्त्रपूर्वक गरिएको सूत्र धारणलाई अतीव महत्त्वपूर्ण मानिन्छ। तदनुसार पहिलो यज्ञोपवीतका तन्तुमा ओमकार, दोस्रोमा अग्नि, तेस्रोमा नागराजा, चौथोमा चन्द्रमा, पाँचौँमा पितृ, छैटौँमा प्रजापति, सातौँमा अनिल अथवा वायु, आठौँमा यम र नौौँ तन्तुमा विश्वदेव विश्वरूप भगवानको आवाहन वैदिक मन्त्रद्वारा गरिन्छ। जनाइलाई शास्त्रमा यज्ञोपवीत भनिन्छ। यज्ञोपवीतमा शिखा राखिएको हुन्छ। यस शिखामा ब्रह्मा, विष्णु र रुद्रको वैदिक मन्त्रद्वारा निरन्तर प्रतिष्ठापन गराइएको हुन्छ। यज्ञोपवीत धारणा गरेपछि महाव्याहृति गायत्री मन्त्रको दैनिक जप गर्नुपर्छ। भ्याएसम्म प्रातः, दिवा र सायङ्काल, नभ्याए प्रातःकालमा शौचकर्म र स्नानादिपछि जपन गर्नाले मन्त्रसिद्धि, वाक्सिद्धि, देहशुद्धि हुन्छ। यसमा कुनै शङ्का नै छैन। मन्त्रणा र पूजा बिनाको जनै अशुद्ध हुन्छ। यस्तो जनै केवल कृत्रिम धागो मात्र हो। कृत्रिम धागो परिधान गर्नु कुनै महत्त्व हुँदैन। भरसक सात्विक आहार र सात्विक व्यवहार गरी जीवनयापन गर्न यज्ञोपवीतले अभिप्रेरित गर्दछ भन्ने शास्त्रीय विश्वास र मर्यादा रहेको छ। यज्ञोपवीत धारण गर्ने क्रमलाई व्रतबन्ध वा उपनयन कर्म भनिन्छ। व्रतबन्ध भन्नाले जीवन व्रतमा बाँधिएर नियम निष्ठामा रहनुपर्छ भन्ने तात्पर्य बुझिन्छ। उपनयन शब्द चाहिँ 4 वेद 14 शास्त्र अध्ययन गरी ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ र जीवनयज्ञ गरी यी 5 प्रकारका यज्ञलाई संयमपूर्वक गर्न सक्ने सदाचार तथा सत्कर्मका निम्ति सन्निकट रहने सक्षम व्यक्तित्वको बटुद्योतक शब्द हो भन्ने शास्त्रीय प्रावधान रहेको छ। यज्ञोपवीत शब्दको अन्य धेरै वैज्ञानिक कारणहरू पनि हुन सक्छन्। अस्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनामावधीतमस्तु मा विद्विषावहै। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु।